संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनको दोस्रो संशोधन विधेयक बाहेकका विधेयक संसदको छैटौं अधिवेशनमा पेश नहुने भएका छन्। संघीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 101 मा समान विषयको विधेयक सूचीमा नरहने व्यवस्था रहेका कारण सरकारले दर्ता गराएका बाहेकका विधेयक यो अधिवेशनमा थन्किने भएका हुन्। यद्यपि नियमावलीमा भएको व्यवस्था बाहेक सभामुखलाई अग्राधिकार दिएकाले सभामुखले बैठकमा विधेयक पेश गराउन निर्देशन गर्न सक्ने अवस्था भने यथावतै रहेको छ।
सभामुखको अन्यथा आदेश भएर त्यसलाई अगाडि बढाउन नसकिने भन्ने कुरा त भएन, अगाडि बढाउन सकिन्छ। तर परिस्थिति या त्यो संविधान संशोधनको मकसद, उद्देश्य, त्यसमा प्रयोग भएका भाषा शब्दहरू चाहिँ सचिवालयले पनि, सम्माननीय सभामुखज्यूले पनि र गभर्मेन्टले पनि अत्यन्त सुझबुझका साथ अध्ययन गर्नुपर्ने हुनसक्छ।
सरकार बाहेक राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका तर्फबाट संयुक्त रूपमा संविधान संशोधन विधेयक दर्ता भएको छ। यस्तै संविधानको धारा 7, 11, 38, 86, 274, 282, 283 र 287 मा भएको व्यवस्था संशोधनको माग गर्दै नेपाली कंग्रेसले विधेयक दर्ता गराएको छ। यस्तै संघीय व्यवस्था खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले विधेयक दर्ता गराएको छ। गैर सरकारी विधेयकको प्रक्रिया अघि बढाउन सरकारको राय प्रतिक्रिया पनि आवश्यक पर्ने भएकाले सरकारले दिने रायले पनि प्रक्रिया अघि बढ्ने वा नबढ्ने विषयको टुङ्गो लाग्ने भएको छ। तर सरकारी विधेयकका सम्बन्धमा थप प्रक्रिया आवश्यक नपर्ने भएकाले दर्ता भएको मितिले 5 दिनभित्र प्रक्रियामा अगाडि बढाउन सकिने व्यवस्था रहेको छ।
संविधान संशोधन सम्बन्धमा जुन सरकारी विधेयक रूपमा आएको छ, यो विधेयक अगाडि बढिसकेको छ, प्रस्तुत भएको छ र प्रस्तुत भएपछि संविधान संशोधन सम्बन्धी विधेयकहरू सभामा प्रस्तुत भइसके पछाडि सार्वजनिक जानकारीको लागि त्यसलाई प्रकाशन गर्नुपर्ने हुन्छ। त्यस पछाडि सार्वजनिक प्रकाशनको लागि, सार्वजनिक सर्वसाधारण जनताको लागि जानकारीको लागि प्रकाशन भएको यो संविधान संशोधन सम्बन्धी विधेयक चाहिँ प्रकाशन भएको मितिले 7 दिन पछाडि फेरि त्यसको अर्को प्रक्रियामा जान सकिन्छ।
सरकारले ल्याएको दोस्रो संविधान संशोधन विधेयक संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा टेबल भइसकेकाले यही अधिवेशनमा राजनीतिक दलको तर्फबाट दर्ता भएको संविधान संशोधन सम्बन्धी अन्य विधेयकलाई प्रक्रियामा लैजान नमिल्ने भएको हो। संशोधन विधेयक हाल संसदमा पेश भएर छलफलको क्रममा छ। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।